मलाई पनि मनमा खुल्दुली भयो। अब इन्टरभ्यू सिद्धिन्छ फोन गर्नुपर्ने
बिहे गरे त पल शाहले भनेर त यहाँ तपाईँले पनि चासो लिनुपर्ने हुन्छ।
होइन होइन।
होइन कि के हो, कोसँग हुन्छ?
त्यो अस्ति एउटा कुन चाहिँ एउटा टेलिभिजनमा पल शाहको दुईवटा गर्लफ्रेन्ड चिनाएको छु भन्ने दुईवटा च्याउकीहरू नि आएको थियो, आउँछ। दुला बन्यो भने पल शाहलाई धेरै राम्रो देखिने रहेछ भन्ने यहाँ देख्यो। गीत खेल्दामा के भन्यो, जस्तै पल शाहले नि गीत खेल्यो भन्यो, गीत खेलेर उसलाई मन परिरहेको छ भने के मतलब अरूलाई? मान्छेहरू डाहा गरेर पललाई होइन, ए गीत खेलेर यो खत्तम भयो भने खत्तम भयो पूजा सार्की चल्छ होइन। मलाई चाहिँ होइन अनमोल, प्रदीप र पललाई लिएर चाहिँ होइन एउटा फिल्म बनाउने एउटा मेरो सपना चाहिँ छ। मैले स्टोरीमा काम पनि गरिरहेको छु होइन। तिमीले सलोन पनि नाम ल्याइहाल्यो, सलोन र जानुलाई नि त कुनै रोलमा ल्याउनु पर्ला अर्कोमा होइन। विशेष गरी यो तिनजनालाई खेलाउनु राजु राजाराम बनाएको जस्तै होइन, राजु राजाराम 2 पनि हुनसक्छ कि होइन। जसरी शिव दाई, भुवन दाई, राजेश दाई आउनुभएको थियो, यसै गरी अनमोल, प्रदीप, पल। बरु अनमोल केसीलाई त बधाई दिनुपर्छ, धन्यवाद दिनुपर्छ। उसले पैसा लियो, अहिलेसम्म कुनै पनि कलाकारले यो फिल्मबाट यति पैसा लिएँ मैले 7,50,000 कर तिरेँ भनेर भनेको मलाई चाहिँ अहिलेसम्म रेकर्ड थाहा छैन। मेरा हिरो हिरोइन हो, नरिसाउ होइन, म चाहिँ सत्य कुरा बोल्ने मान्छे हुँ, पैसा बढी लिनुपर्छ। तर म चाहिँ के भन्छु भने होइन, अनमोल केसी भने म ऊ एकदम साँच्चीकै रियल हिरो भन्ने प्रुभ गरिदियो क्या। अभिनय नआउने हो भने यत्रो फ्यान फलोवर हुन्छ, अनि अनमोललाई डाहा गर्ने चाहिँ को हो भने होइन, अनमोल साँच्चीकै क्युट छ। कहीँ बाहिर मानिलियो होइन, उसलाई रिस गर्ने मान्छे हुन्छ नि त, अनमोल केसी ड्याङ आइदियो भने होइन उसलाई यसरी हेर्नुपर्छ। अनि आफ्ना गर्लफ्रेन्डहरू आफ्ना मान्छेहरूको लागि त बोर हुने भयो। अनि अनमोल केसीलाई के अरे भन्दा कमेन्टमा ठोक्ने के, त्यो कमेन्टले के हुनेवाला छैन। खासै म म्युजिक भिडियोहरू त्यति गर्दैन, तर योपालि चाहिँ तिज गीतहरू एकदमै अफर आयो मलाई है।
कतिवटासम्म गर्नुभयो अहिले?
5वटा सिधाइसँगै अझ 8-10वटा बाँकी छ।
अझै 8-10वटा तिजको गीत सुटिङ बाँकी छ।
जस्तै अस्ति एउटा हाम्रो प्रकाश गिरी निर्माता उहाँ हुनुहुन्थ्यो, हाम्रो कमला घिमिरे एकदम भाइरल, उहाँहरूको गीतमा एउटा गरेँ। हिजो फेरि हाम्रो सुदन धिताल तथा हाम्रो सुप्पा खनालको एउटा तिज गीत थियो अर्को, त्यो झन् बवाल थियो, त्यो पनि सिधै। भोलि फेरि विक्रम चौहानजीको छ होइन, थुप्रै छ लगातार।
तपाईँ बिजी हुनुभयो अब चाहिँ होइन, कस्तो हुँदो रहेछ तिजको गीत? हुन त पहिला पनि डान्स गरिसक्नु भएको थियो, कस्तो माहौल जुटिरहेको छ त्यसो सुटिङमा चाहिँ?
रमाइलो हुँदो रहेछ म्युजिक भिडियो। म्युजिक भिडियोमा एउटा रमाइलो के भने होइन, फिल्ममा एकदम धेरै टाइम दिनुपर्छ होइन, 1.5-2 महिना सुटिङमै जानु पऱ्यो, डबिङ, त्यसपछि पब्लिसिटीमा हिँड्नु पऱ्यो, अनेक छ नि त। अझ आफैले बनायो भने त झन् अझ टेन्सन छ। तर म्युजिक भिडियोमा चाहिँ एउटा फाइदा के देख्यो भने होइन, गयो एक दिनमा गीत सिद्धाउँदो रहेछ नि होइन, एक दिनमा गयो पैसा नि राम्रै दिन्छन्।
2 लाख दिन्छ नि तपाईँलाई होइन?
पैसा चाहिँ भन्दैन, यति उति भनेर, यति उति भन्नु हुँदैन, किनभने प्रायः जसो म साथीहरू गरेर आउँछु होइन, म त्यस्तो महँगो पैसा लिने मान्छे होइन।
मिलाएर
कति गीत त मैले फरवर्डमा खेलिरहेको छु, के पैसाको कुरा फरवर्ड नै खेल्दैछु।
फरवर्ड पनि खेल्नु भएको छ? अहिले पनि खेल्नु भएको छ?
हिजोको गीत मैले फ्रीमा खेलिदिएको गीत राम्रो लाग्यो।
हो र?
सुपा खनाल एकदमै मेरो मोबाइल टिभीको फेरि सब्सक्राइबर हो क्या, म पहिलेदेखि चिन्छु उसलाई होइन। उसको मैले दुईवटा गीत गरेको छु, योभन्दा अगाडिको पनि उसको गरेको थिएँ होइन, जुन गीत चाहिँ झन्डै नै अहिले करोड क्लबमा भेट्न लागिसकेको रहेछ, मलाई थाहा थिएन त्यो गीत फेरि कति 50-60 लाखै भ्युज भइसकेको रहेछ।
त्यो है?
त्यो मैले सायद 2-3 वर्ष अगाडि गरेको मैले गरेको थिएँ। अनि
यतिखेर चाहिँ खुसीको खबर छ क्या सर, तपाईँको भतिजो, तपाईँकै भतिजो भनौँ न होइन, होइन तपाईँको भतिजो अर्को पनि हुनुहुन्छ नि होइन, अनमोल केसी।
सलोन के त अनमोल? ए अँ के त
उहाँले त एकदमै राम्रो काम गर्नुभएको रहेछ नि त। 50 लाख रुपियाँ लिएर पनि एउटा फिल्मबाट होइन, 50 लाख लिनुहुन्छ नि त अहिले त एकदमै मार्केटमा त उहाँको ट्याग नै लगाइसकेको छ 50 लाख भनेर। सँगसँगै ट्याक्स पनि उहाँले तिर्नु भयो अरे के 7 लाख रुपियाँ, 7,50,000 रुपियाँ। यो खुसीको कुरा हो कि होइन?
हो नि, म चाहिँ भर्खर सुन्दै हो नि, म त फेरि अनमोल केसीको नामले फेरि अर्को कसैले के ठोक्न आयो भनेर अलिकति डराइ पनि हो।
सरकारलाई
मैले सुनेको थिएँ, मैले पनि होइन एकदम खुसी छु, किनभने खुसी यो अर्थमा छु कि होइन, रियल हिरो, वास्तविक हिरो भनेर उसले देखाइदियो नि त। सबले 50 लाख लिन्छु, 60 लाख लिन्छु भनेर खोकिरहन्छ नि त, लिन्छन् पनि। फेरि मलाई थाहा छ मान्छेले चाहिँ खोक्यो खोक्यो भन्छ नि, होइन नि,
50 लाख लियो होइन होला भन्छन् होइन,
लिन्छ भने अब विपिन कार्कीले 60 लाख लिइसक्यो यार, दया हाङले लिन्छ, लिन्छ नि, ल्याएको राम्रो फेरि कलाकारले लिन्छ।
साँच्चीको विपिनले 60 लाख त्यत्रो महँगो लिन्छ है,
ऊ हाम्रो प्रदीप खड्काको रेट हाई छ, पल शाहको हाई छ, लिनु नै पर्छ कलाकारहरूले, नत्र जस्तै नेपाली कलाकारहरू नत्र त न यहाँ पेन्सनको व्यवस्था छ, न भत्ताको व्यवस्था छ, सिद्धियो नि।
फिल्म चलेन
म एउटा जहिले पनि पहिला पनि देख्थेँ, हाम्रो दिनेश शर्मा दाई हुनुहुन्छ नि, हिरो पनि हुनुहुन्थ्यो, भिलेन पनि हुनुहुन्थ्यो। 300वटा भन्दा बढी फिल्म खेलेका मान्छे दिनेश शर्मा होइन, बुढेसकालमा अमेरिका जानु पर्यो मुद्दा खेलेर ग्रिन कार्ड लिएर, बाध्यता होइन त।
अहिले हराउनु भएको छ, कहाँ हो कहाँ? बाध्यता हो,
दिनेश शर्मा दाई र मेरो ग्रिन कार्ड एकै दिन आएको, फेरि मैले पनि गरेको थिएँ कि त्यहाँ।
तपाईँले त रिजेक्ट गरिदिनु भयो होइन?
मैले त पछि जान मन लागेन। दिनेश शर्मा दाई र मैले एकै दिन एउटै कम्पनीबाट हामीले मुद्दा हाले हो।
त्यो ग्रिन कार्ड पाउन यो हामी सेलिब्रेटी हो भनेर अमेरिकामा अदालतमा प्रुफ गराउने रहेछ क्या। पैसा कति लाग्छ थाहा छैन होइन, तर मेरो चाहिँ 12-15 लाख रुपियाँ सिद्धिएको थियो त्यो बेला। ग्रिन कार्ड पनि आयो, तर हामी दिनेश दाई र म लिन जाने बेलामा मैले छोडिदिएको कि। दिनेश दाईले 300वटा फिल्म खेलेर बुढेसकालमा स्वास्नी छोरछोरी बोकेर अमेरिका जानु पर्थ्यो नत्र यही देशमा के राम्रो भयो भए।
तर कतिपयले के भने भन्दा अनमोल केसीलाई पनि, अनमोल केसीलाई के भने, यो सरकारलाई पैसा तिरिरहेछ, यो आफूले चाहिँ राम्रो 50 लाख लिएँ मैले, अनि 50 लाख लिइसकेपछि त 7,50,000 दियो भने त होइन सरकारलाई कमसेकम मेरो पनि एउटा सान बढ्ने भयो होइन भन्ने हिसाबले पनि कतिपयले त्यो कुराहरू मन गरिरहेको छ।
अनि त्यही भएर अनमोल पखाइ एउटा
के भन्नुहुन्छ यसमा?
होइन, त्यो एकदम त्यो के भन्छ घटिया सोच भएको मान्छेले गर्ने हो। आफू राम्रो बन्नको लागि 7,50,000 कसैले कर तिर्छ होला? बरु अनमोल केसीलाई त बधाई दिनुपर्छ, धन्यवाद दिनुपर्छ। उसले पैसा लियो, अहिलेसम्म कुनै पनि कलाकारले यो फिल्मबाट यति पैसा लिएँ मैले 7,50,000 कर तिरेँ भनेर भनेको मलाई चाहिँ अहिलेसम्म रेकर्ड थाहा छैन।
अहिलेसम्म कसैले गरेका छैनन्। छैन छैन।
मेरा हिरो हिरोइन हो, नरिसाउ होइन, म चाहिँ सत्य कुरा बोल्ने मान्छे हुँ, पैसा बढी लिनुपर्छ। तर म चाहिँ के भन्छु भने होइन, अनमोल केसी भने म ऊ एकदम साँच्चीकै रियल हिरो भन्ने प्रुभ गरिदियो क्या। उसले एउटा देशप्रतिको जिम्मेवारी उसले मनन गरेर पैसा तिर्यो। यो
के को लागि दिएको 7,50,000 चाहिँ सरकारलाई चाहिँ?
ट्याक्स तिर्नु पऱ्यो नि त, तर ट्याक्स चाहिँ के को लागि भन्ने मात्र छ होइन।
त्यही त नि, के को लागि हो?
नेपालमा चाहिँ होइन, नेपालमा चाहिँ होइन, नेपालमा नेताहरूलाई त्यो ट्याक्स तिर्ने भने नेताहरूलाई, नेताहरूका झोले झाम्टेहरूलाई हो क्या पोख्नलाई।
अरूले त नतिर्ने, अनमोल केसीले मात्रै किन तिर्ने?
नेपालमा अरू हामीलाई के सुविधा छ यार? गाडीमा त्यत्रो कर लिन्छ। इन्डियामा 5 लाख पर्ने गाडी यहाँ नेपालमा 60 लाख पर्छ।
पर्छ।
इन्डियामा 1 लाख पर्ने बाइक यहाँ नेपालमा 10 लाख पर्छ। त्यो सबै कर तिरे होइन। कति नेपालीहरूलाई के हुँदो रहेछ भने होइन, त्यो डाइरेक्ट त्यो आयकर तिर्ने हुन्छ नि, त्यो मात्रै कर भन्ठान्दो रहेछ कि नेपाली जनताहरू धेरैले बुझेकै रहेछ कतिले
हजुर। तर गरिब दुखीहरूलाई दिए पनि त हुन्थ्यो नि 7,50,000 त।
होइन। गरिब दुखी पनि ले पनि कर तिरिरहेको हुन्छ, उनीहरूले खाने चामलमा कर तिरिरहेको हुन्छ, दालमा कर तिरिरहेको हुन्छ होइन, तरकारीमा कर तिरिरहेको हुन्छ, फलफुलमा, तेलमा, सबमा कर तिरिरहेको हुन्छ क्या।
हो।
तर कतिलाई थाहा रहन्छ क्या, मलाई भन्छ क्या बाबु हामीले त कर नै तिरेको छैन, हामीलाई मतलबै छैन भन्थ्यो कि। अस्ति कता सुटिङमा मलाई हाँस उठ्यो, किन उहाँलाई के रहेछ भने आयकर तिर्ने अलिक ठुल्ठुलो व्यापारीहरू हुन्छ नि, त्यो मात्र पसल खोल्ने, बिजनेस गर्ने होइन, कारखाना हुने, उनीहरूले मात्र कर तिर्ने भन्ठान्दो रहेछ नेपाली जनताले होइन।
तर नेपाल सरकारलाई के त भन्दा चाहिँ हजुर
हामीले लगाउने लुगामा कर तिरेर हुन्छौँ, फरियामा, चोलोमा, साडीमा, सबमा त कर तिरेर हुन्छौँ
बाटोमा हिँड्दा पनि त हामीले कर तिरिरहेको छौँ नि।
हरेकमा। जस्तै एउटा गाडीको 5 लाखको गाडीको 60 लाख लिन्छ भने त्यो पैसा कहाँ जान्छ? हामीले सुविधा कहाँ पायौँ त? यिनीहरूले यी सरकारी कर्मचारीहरूलाई तलब भत्ता खुवाउनुको लागि हामीले कर तिर्नु पर्ने त्यो कुरा पनि छ क्या होइन।
त्यसो भए अनमोलले के गलत गरे त?
कर तिर्नु गलत भन्दिनँ म, कर तिर्नु
गरिब दुखीहरूलाई दिएको भए नि त हुन्थ्यो भन्ने कुरा मेरो चाहिँ कि
सरकारले फेरि समाउनु आउला नि त, कर तिरेन भनेर, त्यो छ नि त फेरि
हो। अब चाहिँ सधैँ जसले पनि 50 लाख लिन्छन् नि उनीहरूले चाहिँ कर तिर्नु पऱ्यो हिरोहरूले चाहिँ हिरोइन।
होइन। अनमोल केसीको बारेमा के भन्न चाहन्छु भने योभन्दा अगाडि उसको कुरा छड्के होइन, छड्के पनि उसले कर तिरेको थियो, मलाई थाहा छ।
हजुर फ्लप भयो। कति तिर्नु भएको रहेछ?
जस्तै योपालि रोहित अधिकारीले फेसबुकमा हालेपछि यो हल्ला भएको त हो नि होइन।
हो एकदमै हो।
उसले छड्केमा नि तिरेको थियो, उसले गाजलुमा नि तिरेको थियो, उसले जुनसुकै फिल्म खेलेको छ नि।
त्यो चाहिँ बाहिर आएन है।
उसले अनमोल केसी यस्तो पब्लिसिटी स्टन्ट गर्ने मान्छे नै होइन क्या
अहिले चाहिँ किन आइदियो उहाँले भने हुनाले चाहिँ?
होइन। यो त रोहित अधिकारीले ल्यायो, उसले ल्याएन नि त।
त्यो त रोहित अधिकारीले भने हुनाले चाहिँ होइन।
किनभने रोहित अधिकारीलाई पनि त यो फर्की फर्कीलाई ढाल्नको लागि ठुलै षड्यन्त्र भएको थियो नि त, जुन षड्यन्त्र तिमी हामी सब मिलेर ढालेकै हो नि होइन।
हो एकदमै हो।
अनमोल केसीलाई रोहित अधिकारीलाई सिद्धाउन त पुरै एनजिओ आइएनजिओ लागेको थियो क्या।
ग्याङ लागिरहेको थियो नि। हो
जसरी पहिला पल शाहलाई सिद्धाउन लागेको थियो, जसरी सन्दीप लामिछानेलाई सिद्धाउन लागेको थियो होइन, अनमोल केसीलाई सिद्धाउन लागेको थियो।
हो।
तर हामी अगाडि आएर होइन त्यसलाई हामीले यिनीहरूको प्लानलाई चौपट बनाइदियो क्या। फर्की फर्की त सुपर डुपर हिट भइदियो एक्लो हिरोले।
अब त झन् रियल हिरोमा गनिने भए अनमोल केसी होइन त?
7.5 लाख कर तिर्ने पहिलो हिरोलाई मैले भनिदिएँ ल, कोही माइकालाल कोही छ भने मसँग डिबेट गर्न आयो हुन्छ, छ भने आयो हुन्छ म
कसैले तिरेको रेकर्ड छ? त्यसै
पहिलो हिरो होला। मैले आजै यो इन्टरभ्यूमा घोषणा गरिदिएँ।
तपाईँले त्यसै गुणगान गाउनुहुन्न होइन हिरोहरूको, केही देखेरै गाउनुहुन्छ।
म सबै मन पर्छ होइन, मलाई अनमोलको चाहिँ तारिफ, अरूलाई नराम्रो भन्न खोजेको होइन।
ए अनमोलको त केही न केही देख्नु भएको छैन तपाईँले खुदले।
होइन, अनमोल साँच्चीकै राजेश हमाल दाइपछि होइन अहिले नयाँ पुस्तामा अनमोल केसी नै ए यो चाहिँ हिरो है भन्ने लागेको छ क्या। उसको नि हेटरहरू धेरै छ मेरो भए जस्तै होइन, मेरो त प्रायः जसो राजनीतिक पार्टीका झोले झाम्टेहरू हो मलाई कमेन्ट गर्ने चाहिँ होइन।
हो।
तर अनमोल केसीलाई चाहिँ मान्छे राम्रो छ, हाइटी छ होइन, मान्छे 6.5 फिटको,
कसैले पनि अभिनय आउँदैन यस्ताको भनेर चाहिँ होइन।
अभिनय आउँदैन भनेर लगाइदिन्छु। जसको चाहिँ हरेक फिल्म हिट हुन्छ त्यो छड्के टु बाहेक होइन। अनि उसलाई के नि गिराउने भन्दाखेरि अभिनय आउँदैन,
अभिनय नआएर चाहिँ फिल्म चाहिँ फ्लप भएको रेकर्ड छ त होइन।
अभिनय नआउने हो भने यत्रो फ्यान फलोवर हुन्छ। अनि अनमोललाई डाहा गर्ने चाहिँ को हो भने होइन, अनमोल साँच्चीकै क्युट छ, कहीँ बाहिर मान्ने होइन उसलाई रिस गर्ने मान्छे हुन्छ नि त। अनमोल ड्याङ आइदियो भने होइन उसलाई यसरी हेर्नुपर्छ, अनि आफ्ना गर्लफ्रेन्डहरू आफ्ना मान्छेहरूको लागि त बोर हुने भयो। अनि अनमोल केसीलाई के भन्दा कमेन्टमा ठोक्ने के, त्यो कमेन्टले के हुनेवाला छैन। कमेन्टले हुने भए अहिले रासोपा सिद्धिन्थ्यो र होइन?
हो एकदम।
इलाममा हालत देखेन के भयो? कमेन्टको भरमा हुने भए त होइन। रासोपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा पुरा सब भोट ल्याएर जित्यो के। मिसन 84 भन्छन्, मिसन 84मा जिरो हुँदैछ, 1000 भोट नै आउँदैन।
तर अर्को तर तर तपाईँलाई मनपर्ने अर्को हिरो पनि हुनुहुन्छ नि, रियल हिरो भनेर भनिन्छ उहाँलाई पनि होइन, पल शाह होइन?
अब अर्को हिरो भनेपछि पल शाह होला।
पल शाह त तपाईँ त फ्यान हुनुहुन्छ भन्नुभएको थियो पहिलेदेखि नै।
म भयङ्कर भयङ्कर
अनि यो अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ एउटा फोटो तस्बिर चाहिँ भर्खरै मात्र सार्वजनिक भएको छ जय सर होइन?
के आएको छ अरे
उहाँको तस्बिर तपाईँ पनि देख्न सक्नुहुन्छ। यो पल शाहको बिहे हुँदैछ कि क्या हो, के हो खासमा?
होला
यो दुबाको माला लाएर चाहिँ उहाँ बस्नु भएको छ होइन?
पल शाह
हजुर देख्नुभयो नि तपाईँले, यसो देखाइदिनुहोस् न क्यामेरामा पनि।
गीत सितको होला यो,
यो हेर्नुहोस्, तर को केटी हो थाहा छैन होइन, तर उहाँ चाहिँ सिङ्गल छ कि होइन?
के होइन यो, उहाँ त सिङ्गल छ नि।
सिङ्गल छ, तर को केटीसँग हुँदैछ अथवा हो कि होइन कि बिहे पल शाहको चाहिँ
होइन होइन, पल शाहको बिहा भयो सबभन्दा पहिला मलाई खबर आइहाल्छ नि।
तपाईँलाई आउँछ होइन?
होइन होइन, यो सुटिङ नै होला।
यो के सुटिङ हो त?
तर दुला बन्यो भने पल शाहलाई धेरै राम्रो देखिने रहेछ भन्ने यहाँ देख्यो।
हेर्नु त।
मलाई सलोन दुला हुँदाखेरि एकदम राम्रो लाग्यो, क्युट लागेको थियो होइन। पल शाह दुला हुँदा नि राम्रो देखिँदो रहेछ। पल शाह चाँडै बिहा गर।
के दाइ, जस्तो दाइ के अरे सागर लम्साल बलेले जस्तै सुटुक्क बिहे गरेको त होइन पल शाहले।
कोही
छैन छैन,
होइन, सुटुक्कै बिहे गरे कि पल शाहले बले जस्तै?
खै त्यो चाहिँ थाहा छैन फेरि मलाई। होइन, पलले बिहा गरे मलाई खबर आउँछ।
तपाईँलाई खबर नदिकन गरे कि?
होइन, गर्दैन गर्दैन, त्यो म त्यति म ढुक्क छु।
त्यसो भए के हो यो खासमा फेकै होला हुन चाहिँ होइन?
होइन, फेक हो यो, त्यो कुनै म्युजिक पलले त धेरै म्युजिक भिडियोहरू पनि गर्छ नि त। कि यो रामायणको फोटो हो कि चाहिँ कुनै म्युजिक भिडियोको फोटो होइन होला।
ए सुटिङकै हो,
मलाई पनि मनमा खुल्दुली भयो। अब इन्टरभ्यू सिद्धिन्छ फोन गर्नुपर्ने भयो।
नत्र भने त को केटीसँग बिहे गरे त पल शाहले भनेर त यहाँ तपाईँले पनि चासो लिनुपर्ने हुन्छ होइन?
होइन होइन,
कि के हो, कोसँग हुन्छ?
त्यो अस्ति एउटा कुन चाहिँ एउटा टेलिभिजनमा पल शाहको दुईवटा गर्लफ्रेन्ड चिनाएको छु भन्ने दुईवटा च्याउकीहरू नि आएको थियो, आउँछ होइन।
हो,
अनि त्यही भएर अलिअलि शङ्का चाहिँ लाग्यो क्या मलाई नि।
को रहेछन् दुइटा केटी चाहिँ पल शाहसँग चाहिँ एकदम नजिक भएको?
खै त त्यही च्याउकी ग्याङहरूलाई थाहा होला, मलाई थाहा छैन, मलाई थाहा छैन।
तपाईँलाई थाहा छ कि? तपाईँ त नजिक हुनुहुन्छ पल शाहसँग। कोसँग बिहे गर्छन् त पल शाहले?
म थाहा भए पनि मैले भन्न मिल्छ त मिल्दैन नि त।
नै नै हो र?
अनि कहाँ मिल्छ त, कहाँ म त्यो च्याउकी ग्याङहरू जस्तो हो त।
अनि खोलिदिनुहोस् न आज।
जस्तो दाइ तपाईँले अनमोल केसी र पल शाहको एकदमै फ्यान पनि हुनुहुन्छ, जस्तो तपाईँ एकदम राम्रो मान्नुहुन्छ उहाँहरूलाई, यो राम्रो मान्नुको कारण के रहेछ दाइ? तपाईँको नजरमा उहाँहरू दुइटाको चाहिँ के भिन्नता, के चाहिँ ऊ फरक छ देख्नुहुन्छ?
होइन, अनमोल केसी पहिलो कुरो अनमोल केसी जन्मिएदेखि मैले चिनेको छु कि, भने मतलब होइन ऊ जन्मिँदा नि मैले देखाएको थिएँ जन्मेदेखि नै। र अर्को कुरो उसको बानी व्यवहार होइन, एउटा साँच्चीकै हिरो टाइपको व्यवहार छ क्या, न कसैको कुरा काट्छ न कसैको ब्याक ब्याटिङ गर्छ होइन।
पल शाहको त्यस्तो छैन हो र?
पल शाहको पनि छैन। पल शाहको अर्को राम्रो लाग्ने चिज होइन, उसले जसलाई पनि राम्रै भन्छ कि, उसको दुश्मनहरूलाई पनि राम्रै भन्छ क्या उसले।
नराम्रो व्यक्तिले पनि राम्रो भनिदिनुहुन्छ उहाँले।
यो दुइटैको लगभग लगभग बानी व्यवहार मिल्छ क्या, पलको पनि अनमोलको पनि। जस्तै अस्ति फिल्म चुध्यो नि के अरे फर्की फर्की र पूजा सार्की, कलाकारहरूमा हेर्नु अब भिन्नता।
हो, कस्तो सपोर्ट गर्नुभएको छ।
पल शाहले फर्की फर्कीको पनि पोस्टर सेयर हान्यो क्या, त्यो पनि हिरो भनेको, त्यतिकै रियल हिरो भएको छ र।
हो, होइन अन्तर्वार्ता पनि भन्नुभएको छ उहाँले, अनमोलको त तारिफै तारिफ गर्नुभएको छ।
गर्छ भने त्यो नेपालको रियल हिरो भनेकै होइन पल र अनमोल हो क्या, साँच्चीकै रियल हिरो भनेको यिनीहरू दुइटा हो क्या।
तपाईँ सल्युट गर्नुहुन्छ उनीहरूलाई? दुईजनालाई सल्युट गर्नुहुन्छ?
म एकदमै हुन त उमेरमा यिनीहरू दुइटा, अनमोल चाहिँ भतिजो हो होइन, तर उसले मलाई दाइ नै भन्छ होइन, त्यही भएर म नि भाइ नै भन्छु होइन, किन बुढो हुनु अङ्कल बनाएर होइन।
हजुर।
पल पनि भाइ नै हो होइन। यिनीहरू दुइटा चाहिँ साँच्चीकै रियल हिरो हो क्या, किनभने दुवैको होइन त्यो हरेक चिज के दुश्मनलाई समेत उनीहरू क्षमा दिन सक्ने मान्छेहरू हुन् क्या। हामी त दुश्मन नै के त भनेर जान्छौँ नि त, कसै इँटले हान्यो भने ढुङ्गाले बजाउने हो क्या हामी त।
उनीहरूसँगै चाहिँ किन नभएको फिल्ममा चाहिँ, एउटै फिल्ममा पर्दामा चाहिँ किन नदेखिए?
खेल्ला खेल्ला कुनै फिल्ममा खेल्छ यिनीहरू, पल र अनमोल चाहिँ कुनै न कुनै फिल्ममा सँगै हुन्छ।
दाइले ल्याउन सक्ने सम्भावना कति छ चलचित्र?
मैले अहिले फिल्म नै बनाएन, मलाई चाहिँ होइन यो दुइटा मात्रै तिनवटालाई लिएर फिल्म बनाउन मन छ, मन छ होइन, त्यसकै तयारीमा पनि छु म।
प्रदीप पनि पर्नुहुन्छ है?
प्रदीप पनि, प्रदीप खड्का नि मलाई अर्को मनपर्ने हिरो है फेरि, एकदमै राम्रो एक्टिङ गर्ने होइन। मलाई अनमोल केसी, प्रदीप खड्का, पल शाहलाई लिएर जसरी पहिला मैले राजु राजाराम बनाएको थिएँ, शिवश्रेष्ठ भुवन केसी राजेशसँग पहिलोचोटि मैले बनाएको हो नि, त्यसपछि अरू कसैले आँट गर्न सकेन, अब त बेला पनि छैन।
हो, सकेन।
तर
किन अब तपाईँ घाटामा जानुहुन्छ भनेर चाहिँ फाइदा हुँदैन भनेर नबनाउन थाल्नु भयो?
म हो रियलमै नेपाली फिल्ममा पैसा हाल्नु भनेको होइन बालुवामा पानी हाल्नु बराबर।
बनाउनु छोड्नु भयो नि त। तर पललाई र अनमोललाई लियो भने त त्यस्तो त हुँदैन होला, घाटा चाहिँ हुँदैन होला।
अब उनीहरूलाई लिएपछि अलिकति लगानी पनि बढी नै हुन्छ होइन, अब त्यो त पछि देखा जाएगा।
हजुर, होइन तपाईँको भतिजो हुनुहुन्छ, उहाँले फिल्ममा पनि खेलिदिन सक्नुहुन्छ होइन?
तर मलाई सलुन पनि छ, मलाई चाहिँ होइन अनमोल, प्रदीप र पललाई लिएर चाहिँ होइन एउटा फिल्म बनाउने एउटा मेरो सपना चाहिँ छ। मैले स्टोरीमा काम पनि गरिरहेको छु होइन, तिमीले सलोन पनि नाम ल्याइहाल्यो, सलोन र जानुलाई नि त कुनै रोलमा ल्याउनु पर्ला अर्कोमा होइन। विशेष गरी यो तिनजनालाई खेलाउनु राजु राजाराम बनाएको जस्तै होइन, राजु राजाराम 2 पनि हुनसक्छ कि होइन। जसरी शिव दाई, भुवन दाई, राजेश दाई आउनुभएको थियो, यसै गरी अनमोल, प्रदीप, पल,
तर अबका हिरोले चाहिँ केही कुरा चाहिँ पल शाहबाट र अनमोल केसीबाट सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? लाग्दैन?
त्यो आफ्नो चोइस हो, कसैलाई कपी गर्नुहुन्छ पर्छ भन्ने चाहिँ म मान्दिनँ होइन।
नै उहाँको भनाइ अथवा उहाँको बानी बेहोरा।
अनि पहिलो कुरो के हुन्छ भने बानी बेहोरा हो चाहे जेसुकै होस् होइन, कपी गरेर चाहिँ कहिले पनि टिक्दैन। पल आफ्नै पाराको छ त्यही भएर चलिरहेछ, अनमोल आफ्नै पाराको छ त्यही भएर चलिरहेछ, प्रदीप आफ्नै पाराको छ चलिरहेछ कि। बिचबिचमा अब धेरैको नाम लिन चाहन्न, जुन चाहिँ होइन जो जो
तर कतिपयले के भन्छन्, पल शाह चाहिँ म्युजिक भिडियोको लागि मात्रै जन्मेका हुन्, फिल्मको लागि होइन भन्छन् कि।
त्यो भए त पूजा सार्की फ्लप हुन्थ्यो नि त, पूजा सार्की चल्यो त होइन।
तर कतिपयले भने यो चाहिँ के हो कुरो, सत्यता तपाईँ के लिनुहुन्छ?
होइन एउटा कुरो म्युजिक भिडियो खेल्दैमा ऊ फ्लप हुने ऊ हुने भन्ने हुँदैन होइन। पल चाहिँ एउटा भाग्यमानी कलाकार जो म्युजिक भिडियो पनि चलिरहेको छ, फिल्म पनि चलिरहेको छ कि। गीत खेल्दामा के हुने, जस्तै पल शाहले नि गीत खेल्यो भन्यो, गीत खेलेर उसलाई मन परिरहेको छ भने के मतलब अरूलाई? मान्छेहरू डाहा गरेर पललाई होइन ए गीत खेलेर यो खत्तम भयो भने खत्तम भयो पूजा सार्की चल्छ होइन, त्यो हो नि त।
हो नि। हस् जय सर, समय सम्वाद हजुरलाई धन्यवाद सर।
हस् धन्यवाद। अनि अहिले तिमीले के भने बलेको बिहा भयो भने होइन,
ए अँ, अन्तिममा चाहिँ के भन्नुहुन्छ बलेको बिहे त
उहाँलाई शुभकामना भन्न चाहन्छु, किनभने बलेको बिहा हुने हुने के के कुरा आइरहेको थियो नि पहिलेदेखि होइन, उसँग लभ पऱ्यो उसँग लभ पऱ्यो भन्ने कुरा आइरहेको थियो होइन, तर उसले मागी विवाह गरेको छैन, राम्रो गर्यो
त्यति हो, तर एक्कासी भयो आएको थियो, माघी विवाह गर्नुभयो, तर कसैलाई बोलाउनु नबोलाउनु कारण चाहिँ के थियो होला नि जय सर होइन?
होइन। आफ्नो आफ्नो इच्छा हुन्छ नि त, उहाँको आफ्नो अधिकारको कुरा होइन,
खालि कङ्ग्रोजहरू अनि कमेडियनहरू मात्रै, उहाँको ग्रुप मात्रै आउनु भएको थियो होइन?
उनीहरू त गयो होला नि त। ठिकै हो त, दुनियाँलाई बोलाएर के फाइदा भने, लाखौँ रुपियाँ करोडौँ खर्च गरेर के फाइदा छ भने
तर चाहिँ यही फिल्डकै बिहे गर्छन् भन्ने थियो, तर नर्सलाई सोध्नु भएछ होइन?
होइन। मैले बधाई दिनुको कारण चाहिँ के हो भने होइन, कुमार केटाहरूसँग मलाई डर लाग्छ के,
हो
विशेष अझ कलाकारसँग, किनभने फसाइदेला भनेर के।
किन?
बले पनि मलाई मनपर्ने कलाकार हो कि, उसको कमेडी एउटा नर्मल तालले हँसाउन सक्ने मान्छे के बले। त्यो उसले त्यो आनन्दले उसले खेल्ने सिरियल के अरे त्यो सकिएको, त्योभन्दा अगाडि टेलिभिजनमा आउँथ्यो नि, उनीहरूमा एकदम एकदम नेचुरल एक्टिङ गरेर हँसाउन सक्ने मान्छे के बले।
सकिएको नि गोल। हो
अब बिहा गऱ्यो अब नफस्ला भन्ने ढुक्क भयो नि त।
हो
अब घरमा मेरो पनि छोरो छ, 19-20 वर्ष भइसक्यो, त्यसले नै कहिले बिहा गर्ला भनेर म पनि कुरिरहेको छु, किन कुन कुन बेला कुन चाहिँले फसाइन्छ बलात्कारको आरोपमा थाहा हुँदैन। हुन त बिहा नै टेन्सन टेन्सन छ, अचेल त स्वास्नीले नै फसाउँछ यार होइन।
हो त, लाग्छ
एउटा न्यायाधीश जेल परिरहेको छ भने सुनेको थिएँ मैले।
अझै पढ्नु।